नमस्कार, हामी यतिखेर चाहिँ कालेश्वरको यात्रामा छौँ। हामी भैँसेपाटीबाट सुरु गरेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो भैँसेपाटीबाट अगाडि एकदमै राम्रो छ रोड। तपाईँहरू यहाँबाट चाहिँ अगाडि जान सक्नुहुनेछ। हामीले तय गरेका छौँ हाम्रो यात्रा एकदमै इन्जोयका साथ। तपाईँ देख्न सक्नुहुनेछ यो कालेश्वरका लागि तयार गरेको यात्रा। हामी गोठीखेल हुँदै जान्छौँ। यहाँ एकदमै राम्रो छ, 4 लेनको बाटो छ। यो चाहिँ तपाईँको सोह्रखुट्टेभन्दा अलि अगाडि यो बाटो चाहिँ अहिले भर्खरै बनेको छ, नयाँ बाटो तपाईँहरू देख्न सक्नुहुनेछ। एकदमै इन्जोय भइराखेको छ। हामी फेरि यहाँबाट अगाडि बढ्छौँ। एकदमै रमाइलो भइराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ अलिकति चेन्ज छ। अब हामी नल्ले पुल पुग्दैछौँ। यहाँबाट चाहिँ पारी जान्छौँ हामी। यो चाहिँ एकदमै शान्त छ अहिले, मौसम पनि एकदमै राम्रो छ अहिले। हामी
नमस्कार, हामी यतिखेर चाहिँ टिका भैरवबाट चाहिँ अगाडि बढिराखेका छौँ लेले जाने बाटोमा। तपाईँहरू यहाँको बस्ती देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै दक्षिण ललितपुरको रमाइलो बस्ती तपाईँहरू देख्न सक्छ। यतापट्टि चाहिँ अब यो एकदमै अहिले पछिल्लो समयमा चाहिँ राम्रो बनेको छ है। हामी चाहिँ दक्षिण ललितपुरमा छौँ यतिखेर। हामी यो लेलेको बाटो जाँदैछौँ। अहिले पछिल्लो समयमा चाहिँ यो बाटो राम्रो बनेको छ। तपाईँको 4 लेनको बाटो एकदमै आकर्षक बनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उपत्यकाबाट सबैभन्दा नजिकको यात्रा पनि हो यो। यहाँबाट चाहिँ तपाईँको दक्षिण ललितपुर जाने ठाउँहरू देखिन्छ।
हामी यतिखेर चाहिँ लेले बस पार्क पुग्दैछौँ। अब यो नजिकै तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ पनि राम्रो छ बाटो एकदमै। हामी अगाडि बढिराखेका छौँ। अब केही समयमा हामी लेले बस पार्क पुग्दैछौँ र त्यहाँबाट चाहिँ हामी फेरि अगाडि जानेछौँ। हामीलाई यो ट्रकले साइड दिएपछि अलिक सहज हुन्थ्यो। ल अगाडि जान्छौँ हामी। एकदमै नेपाली संस्कृतिका घरहरू तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ एकदमै शान्त छ बाटो अनि एकदमै रमाइलो पनि भइराखेको छ। हामी एकदमै इन्जोय गरिराखेका छौँ पक्कै पनि। ल यहाँबाट चाहिँ हामी अगाडि बढ्छौँ। अलिकति अफरोड जस्तो देखिन्छ यो। अब चाहिँ हामी फेरि यहाँबाट उकालो बाटो छ, तपाईँहरू यो बाटो बन्दैछ, यहाँ आउन सक्नुहुनेछ। एकदमै रमाइलो छ ग्रामीण परिवेश। अब चाहिँ थोरै अफरोड पनि छ, एकदमै रमाइलो छ। हामी जङ्गलको बिचबाट जान्छौँ। यो यात्रा बाटो निर्माण हुँदैछ।
हामी यतिखेर चाहिँ भागदेवमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामी यो भागदेवको चाहिँ स्कुलमा।
हामी यतिखेर चाहिँ भागदेवमा आइपुगेका छौँ। हाम्रो चाहिँ बब्ली सरको स्कुलमा।
हामी चाहिँ यो एकदमै जङ्गलमा पुगेका छौँ। यहाँ एकदमै हरियाली वातावरण छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो अफ रोड भए पनि एकदम सहज छ। आजको यात्रा चाहिँ एकदमै रमाइलो छ। हामी यतिखेर महाकाल गाउँपालिकामा आइपुगेका छौँ।
नमस्कार, यतिखेर हामी बैतरणी धाममा आइपुगेका छौँ। यो चाहिँ यसरी तपाईँको देख्न सक्नुहुन्छ। बैतरणी धामको यस्तो खालको चाहिँ छ है पानी, यहाँ वरिपरि नुहाउने हो, यसरी एउटा चलन छ। यसरी चाहिँ यो धाराहरू चाहिँ छोडेको छ यो चलन अनुसार चाहिँ। ल 360मा चाहिँ हामीले हेरौँ। यो चाहिँ यहाँको चाहिँ पुरातात्विक।
यतिखेर हामी चाहिँ यता बैतरणी धाम, तारकेश्वर धाम के अरे महादेव स्थान उसमा चाहिँ पुगेका छौँ।
तारकेश्वर महादेव।
यहाँका चाहिँ पुजारी हुनुहुन्छ। खास गरी यो हिन्दू धर्म र हाम्रो संस्कृति अनुसार पछिल्लो समय एकदमै चर्चामा रहेको ठाउँ यो चाहिँ हामी गोटीखेलमा छौँ। यहाँ पछिल्लो समयमा चाहिँ एकदमै यो खास गरी पितृदेवताको लागि चाहिँ प्रख्यात ठाउँको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। यसबारेमा हजुरले चाहिँ केही आफ्नो शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर नमस्कार, म कृष्ण शङ्कर घिमिरे र विगत 2 वर्षदेखि बैतरणी धामको पुजारीको रूपमा यहाँ रहिरहेको छु।
हजुर
अब हजुरले अलिकति अघि हाम्रो हिन्दू धर्म भनेर हिन्दू संस्कृतिमा यस्तो छ भनेर अलिकति कुरो कोट्याउनु भयो। त्यसमा के रहेछ भने
हजुर
प्राचीन कालमा कोही तपस्वी कोही साधकले साधना गरेर बसेको ठाउँमा एक किसिमको उनको शरीरबाट उनको साधनाबाट त्यहाँ फैलिएको ऊर्जा, त्यो ऊर्जा हुन्छ भनेर त्यही ऊर्जा ग्रहण गर्नको लागि त्यही पाइन्छ भन्नको लागि तीर्थ भनेर तीर्थको भ्रमण गर्ने चलन चलेको रहेछ, एउटा अर्थ।
हजुर
अर्को त तीर्थ जाँदाखेरि सबै थरी मान्छे भेट हुन्छन्, मैले दुःख पाएको छु, मैले सुख पाएको छु, मभन्दा दुःखी पनि रहेछन्, मभन्दा सुखी पनि रहेछन्, अरू सबै कुराको अनुभव हुन्छ भन्ने पनि तीर्थमा सबैको जमघट हुँदाखेरि त्यो पनि एउटा उद्देश्य हो। तर तीर्थ भनेको चाहिँ प्राचीन कालमा कसैले त्यहाँ साधना गरेर बसेको ऊर्जा, एउटा ऊर्जा लिने, ऊर्जा ग्रहण गर्ने ठाउँको रूपमा लिइँदो रहेछ। र यसमा यो ठाउँमा चाहिँ यो मन्दिरको छेउबाट बगेर गएकी कालमोचन नदी हुन्, अनि यो रिसोर्टको तलबाट उता बगेर आउने बैतरणी र बजारतिरबाट अर्की आएकी नदीलाई घरघरा भनिन्छ।
हजुर
घरघरा, बैतरणी र कालमोचनको सङ्गमको रूपमा यो ठाउँ चाहिँ स्कन्द पुराणको हिमवत खण्डमा उल्लेख भएको कुरा हो।
हजुर
र बैतरणी नदी भन्ने चाहिँ अन्त कहीँ पनि छैन। त्यसैले नेपालको विश्वमै नभएको बैतरणी धाम भनेको चाहिँ नेपालको यो एकमात्र यस्तो ठाउँ हो भनेर पनि प्रचार प्रसार गर्ने गरिन्छ। हुन चाहिँ इन्डियाले पनि एउटा उडिसामा बैतरणी नदी भनेर ठुलो नदी त देखाएको छ, तर कतिपय गुरुहरूसँग मैले बुझ्दाखेरि त्यो पुराणमा उल्लेख भएअनुसार ठ्याक्कै कालेस्वर महादेवकै फेदीको बैतरणी नदी चाहिँ छ, त्यो इन्डियाको त्यसको बारेमा चाहिँ काहीँ उल्लेख भएको छैन भन्ने मैले सुनेँ।
हजुर
अब यो आधिकारिक जानकारी त छैन, सायद अब त्यही कुरो मानौँ गुरुहरूले भन्नुभएको कुरा। अनि अर्को यहाँ बैतरणी यो पितृहरूसँग सम्बन्धित यहाँका बुढापाकाहरू, यहाँका मान्छेहरूको भनाइमा पशुपतिको आर्यघाटभन्दा पछाडिको अर्को महत्त्वपूर्ण घाटको रूपमा यो बैतरणी घाटलाई पनि लिने गरिन्छ। अनि यो उत्तर वाहिनी नदी, यो कालमोचन नदी चाहिँ मुहानदेखि नै यहाँसम्म उत्तरपट्टि फर्केर बगेर आएको हुनाले उत्तर वाहिनी नदी र उत्तर वाहिनी नदीको छेउमा आएर श्राद्ध तर्पणहरू गर्दाखेरि राम्रो हुन्छ भन्ने एउटा मान्यता पनि रहेको छ।
हजुर
र त्यसपछि यो खोलाको नुहाउनलाई भन्नुभएको हो भने चाहिँ अहिले चाहिएको पानी यसो हात धुने केही उ गर्ने हो भने चाहिँ यहाँ
हजुर। यो पछिल्लो समयमा जस्तो दुईटा खालको, एउटा प्रकृति पूजाका होइन, प्रकृतिलाई पूजा गर्ने, त्यसपछि अहिले चाहिँ हाम्रो यो पछिल्लोमा चाहिँ पितृदेवताको लागि सबभन्दा पार हुने कुरा, जस्तो सबभन्दा हिन्दू धर्ममा चाहिँ के छ भने अझ पितृहरूलाई जति राम्रो बनाउन सक्यो, जति सुधार गर्न सक्यो त्यति चाहिँ फल्छ भन्ने खालको जुन त्यो एउटा मनोविज्ञान छ अथवा त्यो चाहिँ खालको चाहिँ छ।
हजुर
त्यसकारण नेपालको सन्दर्भमा यो अलिकति युनिक, अलि नयाँ पनि छ।
नयाँ पनि छ,
त्यसकारण चाहिँ पितृदेवताहरूलाई सम्झने मान्छेहरू अब पछिल्लो समयमा धेरै मान्छेहरू यहाँ आउँछन् होला।
आउनुभएको
यसको भविष्य त्यो अर्थमा चाहिँ धेरै राम्रो छ।
राम्रो हुँदै गएको छ। पितृहरूको नाममा चाँदीको डुङ्गा ल्याएर बैतरणी नदीमा त्यहाँ डुङ्गा तार्ने चलन पनि छ। कसैले उखु ल्याएर उखु टेकेर बैतरणी तर्ने। पारी हाम्रो मन्दिरको गौशाला रहेको छ, त्यहाँ गाईहरू छन्।
हजुर
गाई त्यहाँबाट ल्याएर यसो निष्क्रय स्वरूप केही पैसा दिएर एकछिनलाई किनेको जस्तो रूपमा गाई ल्याएर अनि गाईको पुच्छर समातेर तर्ने अथवा गौदान गर्ने इत्यादि चलनहरू पनि यहाँ रहेका छन्। नेपाल राष्ट्रका प्रथम जगद्गुरु हाम्रो बालसन्त मोहन शरणज्यू पनि यहाँ 2075 सालमा यहाँ एउटा महायज्ञ भएको बेलामा उहाँ आउनुभएको थियो।
हजुर
उहाँको फोटो हामीले त्यहाँ अफिसमा राखेका छौँ र उहाँ एउटा स्मारिका निकालेको छ त्यहाँ।
हजुर
त्यो स्मारिका अहिले म लिएर आउँला एक दुईवटा केही।
हजुर
र त्यो स्मारिकाको सबैभन्दा सुरुको आलेख उहाँकै छ, बालसन्त जगद्गुरुकै छ। त्यो स्कन्द पुराणको हिमवत खण्डमा उल्लेख भएको कुरा उहाँले त्यहाँ उल्लेख गर्नुभएको छ।
हजुर
र त्यो हिसाबले पनि अब उसै पनि बालसन्तले अहिले नेपालमा भएका तीर्थधामहरूको महत्त्व उजागर गर्दै चतराधाममा त्यत्रो 12 वर्षे कुम्भ मेलाको पनि आयोजना गर्नुभयो। त्यो हिसाबले उहाँले यहाँ आएर यो ठाउँको पनि महत्त्व बुझिसकेपछि यो ठाउँलाई पनि एउटा ठुलो धाम अथवा तीर्थको रूपमा विकास गरेर लैजानुपर्छ भन्ने उहाँको पनि सदिच्छा हो।
हजुर
उहाँले पनि आफ्नो कुरा यहाँ केही राखेर जानुभएको छ। अब त्यसपछि यो 22 धारा यहाँ बनेका संरचनामा सबैभन्दा पुरानो भनेको यो अर्धनारीश्वरको प्रतिमा। यहाँ अर्धनारीश्वर, आधा शिव आधा पार्वतीको प्रतिमा उतापट्टिबाट दर्शन गर्न पाइन्छ।
हजुर
यहाँ अहिले पछाडिबाट मैले गरेँ। यो पछि यो मन्दिर तारकेश्वर महादेवको मन्दिर, त्यसपछि यहाँ 64 ज्योतिर्लिङ्ग, अनि यो अर्को मन्दिरको आकारको देखिएको यज्ञशाला हो।
हजुर। ज्योतिर्लिङ्गहरू। हजुर हजुर।
अनि त्यसपछि यो तल जुन ठुलो भवन बन्दैछ, गुरुकुल सञ्चालन गर्ने उद्देश्यले यो भवन बनाउन लागि हो।
हस्, एकदमै धन्यवाद।
सामान्य कुरा।
हामी चाहिँ हुन्छ।
अनि बैतरणी स्नान गरेर यहाँ बैतरणी, यहाँ अघि मैले कालले 12 वर्ष तपस्या गरेर बसेको भन्ने एउटा प्रसङ्ग उल्लेख गरेँ। अनि यहाँको तपस्या पुरा भइसकेपछि बैतरणी नदीको जल लगेर चन्दन घोटेको ढुङ्गो भनेर त्यो माथि डाँडामा एउटा त्यो थुन्की जस्तो देखेको ढुङ्गोलाई चाहिँ चन्डढुङ्गो भन्न चाहिँ चन्दन ढुङ्गो भनिएको रहेछ।
हजुर। ए ऊ त्यो माथि,
त्यो पछि बोल्दै जाँदा सोचेकोमा चन्डढुङ्गो, चन्डढुङ्गो चन्डढुङ्गो भनेर भन्ने गरिन्छ।
ओ यहाँबाट देखिन्छ ऊ त्यो माथिको। हजुर। हो हो ए
यहाँका स्थानीयहरूले चन्देवीको रूपमा पनि यसो दर्शन गर्ने चलन छ।
ए हजुर।
कालेस्वर जाँदाखेरि, भोलि कालेस्वर जाँदाखेरि त्यहाँ पनि एकछिन रोकेर दर्शन गरेर जान सक्नुहुन्छ।
त्यो शिवजीको माथि त्यो टिकी भन्छ नि, त्यो टाइपको टाइप छ क्या माथि चुनढुङ्गा त्यो ढुङ्गो चाहिँ।
हजुर, चन्दन घोटेको, त्यहाँ चन्दन घोटेर कालेश्वरमा गएर पूजा गरेको।
हजुर, चन्दन घोटेको।
तर हामीले चाहिँ त्यहाँ अहिले त्यो चन्डढुङ्गाको दर्शन मात्रै गर्ने हो, चन्दन भनेर चन्दन नै चाहिँ त्यहाँ छैन होइन, तर चन्दन घोटेको भन्ने कथा स्कन्द पुराणमा उल्लेख भएको कथा छ।
ए हस्, धन्यवाद है। यतिखेर हामी यो महाकाल मन्दिरमा आइपुगेका छौँ। यो चाहिँ खास गरी मन्दिर भन्दा पनि यो चाहिँ एउटा शक्तिपीठको रूपमा चाहिँ विकास भएको छ। यो चाहिँ महाकाल गाउँपालिका पनि यसकैबाट नामबाट चाहिँ रहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यो ढुङ्गा नै सबभन्दा यहाँको चाहिँ प्रख्यात शक्तिपीठको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। यतिखेर कालेस्वर जाँदैछौँ यो बाटोमा ठक्क।
हामी यतिखेर कालेस्वर आउँदैछौँ। यो बाटोमा एकदमै रमाइलो भइरहेछ। ल बिस्तारै सर। हामी यतिखेर चाहिँ कालेस्वर महादेवको मन्दिरमा आइपुगेका छौँ। यो सबैभन्दा उचाइमा रहेको शक्तिपीठका रूपमा लिन सकिन्छ यसलाई। खास गरी यो महादेवले तत्कालीन समयमा चाहिँ यो चाहिँ यतापट्टि पारिपट्टिको भूगोल तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। ऊ त्यहाँ पारी चाहिँ चमेरी गुफा छ अनि यता चाहिँ अहिले व्यवस्थित बनाएको छ पछिल्लो समय। यो एकदमै त्रिशूलहरू चढाएको छ यता। यो चाहिँ रक्षपालको रूपमा चाहिँ रहेको। यहाँ चाहिँ खास गरी यो विभिन्न देवी देवताहरूलाई स्थापित गरेको छ, स्थापना गरेको देखिन्छ। खास गरी यो चाहिँ मन्दिर कालेस्वर महादेव 73 सालमा पछिल्लो समयमा एकदमै चर्चित छ यो, खास गरी हिन्दू धर्मावलम्बीहरूको लागि प्रख्यात। नमस्कार, हामी यतिखेर चाहिँ कालेस्वर महादेवको मन्दिरमा आइपुगेका छौँ। यो चाहिँ शक्तिपीठको रूपमा चाहिँ यहाँ रहेको छ। हामी सबैले चाहिँ देख्छौँ, अहिले पछिल्लो समयमा एकदम चर्चित पनि छ। यहाँ हामीसँग चाहिँ एकजना यो मन्दिरको चाहिँ सुरक्षार्थ अथवा यो मन्दिरलाई चाहिँ प्रचार प्रसारका लागि चाहिँ आउनुभएको छ आदरणीय दाई। दाई हजुरको शुभ नाम?
टेकबहादुर सिंहथर।
सेन्ताङ। ए हजुरको चाहिँ घर कता यता?
घर मेरो कोठीखेल पर्छ अनि गाउँ चाहिँ सिसन हो।
हजुर, सिसोना है।
हजुर
ए हजुर, यो महादेवको चाहिँ मन्दिर हामी यो कालेश्वरमा आइपुगेका छौँ।
हजुर।
यो चाहिँ यो कालेश्वरको बारेमा चाहिँ के भनिदिनु न, यहाँको के हो यहाँको देवताको विषयमा खास गरी?
यहाँ चाहिँ अब मैले सुने चाहिँ अब स्वस्थानीमा चाहिँ यो सतीको पहिला एके कुण्डमा भएको बेलामा चाहिँ शिव महादेवले बोकेर हिँड्दाखेरि यहाँ चाहिँ घाँटी पतन भएको अरे, अनि त्यहाँबाट कालेस्वर महादेव उत्पत्ति हुनुभएको अरे भन्ने कुरा सुने।
हजुर
अनि त्यहाँ सोचेको कुरा चाहिँ यहाँ आएर चाहिँ अब तल बैतरणी अनि त्यहाँबाट चन्डुङ्गा भन्ने छ होइन, त्यहाँ नुहाएर या अनि चन्दन घोटेर त्यहाँ ल्याएर यहाँ दर्शन गऱ्यो भने धेरै पुण्य मिल्छ अरे भन्ने कुरा चाहिँ सुने हो।
हजुर हजुर।
हजुर।
ए ठिक छ। यो जस्तो महादेवको चाहिँ घाँटी चाहिँ यहाँ जस्तो शिर चाहिँ पशुपति त्यो खालको कि कस्तो?
होइन,
सतीदेवीको? ए सतीदेवीको चाहिँ घाँटी यहाँको भन्ने कुरा।
सतीको चाहिँ हजुर।
अनि अर्को कुरा चाहिँ जस्तो यो यहाँको चाहिँ रुखहरूमा पैसा फल्ने कुरा पनि गरिराख्नु भएको थियो नि, यो विषयहरू पनि केही थाहा छ हजुरलाई? जस्तो पहिला देवताको पालामा चाहिँ होइन जतिपटक गर्दाखेरि पनि त्यो देखिने, अनि त्यसपछि त्यहाँदेखि चाहिँ कालेस्वर मन्दिर चाहिँ अलिक प्रख्यात भएको भन्ने खालको कुरो छ।
त्यो चाहिँ अब मैले सुने चाहिँ पैसा चाहिँ होइन, पैसा चाहिँ लुकाउने र त्यहाँ यहाँको भेटियाहरू चाहिँ लुकाएर राख्ने भन्ने चाहिँ यहाँतिर चाहिँ पाइन्छ अरे, अनि त्यसरी राख्नुहुन्छ अरे भन्ने कुरा चाहिँ सुने हो होइन।
हजुर। ए हजुर। ए हजुर, त्यसलाई लुकाएर राख्ने खालको।
अनि यहाँ चाहिँ अब पहिला पहिला हजुरबाबुहरूले भन्ने चाहिँ अब यहाँ पनि सुन हुन्थ्यो अरे अलिअलि होइन, आज अलिकति लग्यो फेरि भोलिपल्ट त्यतिकै हुने रे भन्ने कुरा।
हजुर।
अनि एकजनाले चाहिँ सबै कोरेर अनि लगेपछि त्यही बन्द भयो अरे भन्ने कुरा पनि सुन्यो
ए हो, त्यो त धन। हजुर। ए त्यही त धनहरू चाहिँ जति पटक लग्दाखेरि पनि फेरि त्यहाँ आइराख्ने होइन, त्यो खालको कुरा चाहिँ सुनेको थियौँ।
आइरहेको।
यो चाहिँ सत्य रहेछ। जस उपत्यकाबाट अब धेरै मान्छेहरू काठमाडौँबाट यहाँ घुम्न आउँछन्, अनि त्यसका लागि चाहिँ महादेवको यो हिन्दू धर्मको अझ बुद्धको लागि पनि होइन नजिकै उ छ, दुइटैका लागि चाहिँ यो उचित ठाउँ भनेर भन्छ।
हजुर।
हुन्छ, बोलिदिनु भयो, धन्यवाद है।